कतिवटा एक्स हुनुहुन्छ त मेरो भाइको? सुन, बुब्स कि एस? मेरो तुनतुनको साइज नापेको छ अरे। चबी गर्ल्स कि slim girls? Do guys care about virginity? Threesome गर्छस्? मेरो फेभरेट सेक्स पोजिसन? तैँले कसैलाई चिट गरेको छ कि छैन अहिलेसम्म? प्राइभेट पार्टमा कपाल भएको म्याटर गर्दैन? You virgin? Masturbate गर्छ?
अति भएन र क्वेसन त हो।
Hello and namaskar everyone. Welcome back to our channel, Pratibha X Muskan with Aditya.
Yes, with Aditya.
So गाइजहरू, आज चाहिँ तपाईँहरूले टाइटलबाटै थाहा पाइसक्नु भयो होला, थम्बनेलबाट पनि थाहा पाइसक्नु भयो होला कि we're going to do आज चाहिँ awkward question with brother. Not अब एउटा भाइ भएर भन्दा पनि as a teen brother.
As a teenager.
भनौँ न, हामी कहाँ थियो अरे? एउटा टिन गाई, एउटा टिन केटा, एउटा टिन बोय, एउटा टिन
भयो के भयो?
मेल, एउटा टिन
कसो घरको टिन?
ए, के?
लाई चाहिँ हामी अब क्वेसन सोद्धा it's going to be awkward, so be prepared, Aditya.
Okay.
So हामीसँग चाहिँ हुनुहुन्छ अर्को हाम्रो खिमा नुडल्स स्पाइसी र लाफिङ, त्यो पनि स्पाइसी। खाँदै कुरा गर्ने हो। So let's start फर्स्टमा। चेयर्स।
बेबी उता।
पिरै बनाइदिन्छ आन्टीले।
सरी। क्वेसन डेन्जर आउँछ जस्तो छ, हाँच्यु आयो। एउटा फुल इन्ट्रोडक्सन दे न।
म नेमसुङ थुलुङ राई, मेरो रियल नेम नेमसुङ थुलुङ। ए, भन्नु पर्दैन भाइ, आदित्य भन्नुहुन्छ होला। मलाई चाहिँ आदित्य भनेर चिन्नुहुन्छ गाइजहरूले। अनि म कति क्लासमा पढ्दैछु नि भनौँ कि त के भन्नु है, सबैको एउटै होइन।
So let's start. Ate, are you virgin?
Yes, I am.
Yes.
Yes.
हुन नि, what should I expect? No भनेको भए यहाँबाट दिन्थ्यो। सो सुरु गरेँ है त।
भर्खरै बिल्ला लाग्यो यार।
सो मेरो भर्जिन भाइलाई म क्वेसन सोध्न आँटिरहेको छु। सो तिमीले चाहिँ अन्त मास्टरबेट गर्छौ?
मतलब गर्छौ होइन, अब त्यो
मास्टरबेट।
अब 18 प्लस भयो भने चाहिँ गर्नु रे, तर अब मलाई त्यस्तो लाग्दैन। अब खै।
फ्याक्ट भन न।
फ्याक्ट चाहिँ
यहाँ हामी अकवर्ड क्वेसन सिरिज सोधिरहेको छौँ। मैले सोधेको छुइनँ कि कति वर्षदेखि गर्नुपर्छ, गर्नुपर्छ भनेर।
होइन, अहिले
Do you masturbate or not? That's the question.
Yes, I do.
कीजिएगा, ये ठीक नहीं हो रहा सर, आप गलत कर रहे हैं सर।
नहीं, मैं गलत नहीं कर रहा हूँ, ये मत करो आप।
देखिए, मैं खुल के बोल रहा हूँ सर, सॉरी, क्षमा चाह, लेकिन आप गलत कर रहे हैं सर।
म तेरो कोठामा जाँदैन कहिले।
ए, कोठामा गएको।
ए, कोठामा गर्दैन। No, no, let's stop this shit. So, हाल्छु, म हाल्छु।
हाल्छ।
So let's go with next question. बिस्तारै खाऊ है। अब एक दिनमा कतिचोटि नत्र भए हप्तामा कतिचोटि मास्टरबेट?
खतरा खतरा क्वेसन।
कति हर्नी छौ त्यसमा अनि हुन्छ। होइन, अब
लाइक एभरेजमा भन्न।
अब मलाई थाहा त्यो
विकलीमा यति।
विकलीमा दुईचोटि।
So disgusting, yeah.
Common नि, गाउँमा म त ठुलो होइन।
ओके, सो कस्तो गरिम भयो है। त्यही लाइक तैँले भनिस् नि त, हर्नी हुँदा चाहिँ हुन्छ, like what makes you horny? के कुराले चाहिँ त अनि हर्नी हुन्छ जस्तो त?
कस्तो अक्वर्ड सुन्छ होला, तर फ्याक्ट भन्दाखेरि चाहिँ लाइक सोसियल मिडियामा like if I like अति सेक्सी गर्ल, लाइक गर्ल केटी होइन, अलिक त्यस्तै त्यस्तै भनौँ न लाइक।
त्यति सोसियल मिडियामा
होइन, अब होइन, ए त्यस्तो होइन, त्यस्तो भएर होइन, अब होइन, कस्तो भइरहन्छ, लाइक कस्तो अल्छी लागेको बेला यसो के न के गरौँ, अब अलिक एक्लै एक्लै हुँदा भनौँ न, अब यताउता हुँदा त्यस्तो दिमागमा आउँदैन नि त। अब एक्लै हुँदा चाहिँ होइन के गरौँ म, अल्छी हुन्छ क्या, अब के जे कुरामा अल्छी हुन्छ, अब त्यस्तो हुन्छ कोही कोही बेला।
होइन, त के कुरा एक्लै हुँदाखेरि त प्रोडक्टिभ गर्नुको साथ।
अति भएन र क्वेसन त पुरा।
यस, यही हो क्वेसन भनेको। सो बुब्स कि एस?
Of course boobs.
आम्मामा, कत्रो गर्ने अफकोर्स रे आम्मामा।
जेन्युनली त्यस्तो अब होइन, कस्तो होइन तर।
होइन, तर उसले एन्सर होइन, अब तपाईँहरूलाई नराम्रो लाग्न सक्छ, फ्याक्ट भनेको त्यो चाहिँ मलाई उनीहरूले
तर मैले चाहिँ अब अब मेरो पोइन्ट अफ भ्यूबाट मैले हेरेँ भने चाहिँ अब मलाई जे लाग्यो मैले त्यही भने हो, अब त्यही हो।
सो अर्को चाहिँ म के कुरा नि अगाडि नै भनेको छु, मैले अगाडि नै भनेको छु, पहिला पनि हामीले अक्वर्ड सिरिज गरेको थियौँ विथ जेठी सासु। If you गाइजले हेर्नुभएको छैन भने you guys can check out होइन। तर म अहिले पनि अगाडि नै भनिदिन्छु, यहाँ आउँदाखेरि चाहिँ अलिकति ब्रोड माइन्डेड भएर आउनु होला, not because हे अब यिनीहरू यस्तो छाडा कुरा गरे भन्ने भन्दा पनि it's just for
This video is for entertainment purpose को लागि मात्र हो।
अनि त्यही माथि मैले अगाडि नै भनेको छु, it's uncomfortable क्वेसनै भनेर हामीले भनिरहेको छ। अगाडि नै भनेको छु कि अक्वर्ड क्वेसनै हुन्छ है, नमस्ते भनेर भनेको छु।
Awkward.
अब भित्र आएर तपाईँको कपाल कस्तो कालो, यस्तो सिम्पल क्वेसन चाहिँ एक्सपेक्ट नगर्नु होला, किनभने अगाडि नै भनेको छु it's awkward question series भनेपछि क्वेसन एकदमै अक्वर्ड हुनेवाला छ।
यो एउटा सिरिज हो गाइजहरू होइन।
र तपाईँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ भने त
नहेरिदिनु होइन, किनभने
गाइजहरू, यो चाहिँ हाम्रो सिरिज हो एउटा यो च्यानलको अक्वर्ड क्वेसनवाला होइन।
यो जसलाई नै सोधिरहेको हुन्छ अब।
जो पनि आउन सक्नुहुन्छ। सो डज अब पछि अब you are एउटा ग्रोन अप होइन, अब ठुलो भइसकिस् त मेरो भाइ। So even though you are virgin, I really want to अब let's ask this question होइन, like does hair down there matters? केटीको प्राइभेट पार्टमा कपाल भएको म्याटर गर्छ?
अब खै अब I don't really know होइन।
बिचरा देखेको छैन नि के थाहा।
देख अब यो अलिक 18+ कुराहरू हो होइन।
अब अफकोर्स
अब के थाहा अब पछि सिचुएसनमा होला भने अब के भन्नु मिलेन, हुन्छ भने हुन्छ, हुँदैन भने अब त्यही हो, हुँदैन भने झन् राम्रो, झन् राम्रो, हुँदैन भने। म त कस्तो क्रिप फिल भइरहेछ भित्रबाट।
अलिक मुख बुझ लाइक अब you master, do you watch porn?
कस्तो साइको कुरा गरेको, मास्टरबेट गर्छ भने किन पोर्न हेर्दैन? अफकोर्स।
त्यो पनि हो।
बात तो सही है।
होइन, लाइक it's not like सबजनाले पोर्न हेरेरै।
के नै के फोटो हेर्दै
अहिलेको
पहिलाको जमानामा त फोटो हेर्थ्यो होला नि त।
न।
गाइजहरूले वान डेमा लाइक ओभरअल तैँले चाहिँ कति चाहिँ होइन, लेट्स अब फेरि सिम्पल सोधौँ न, के एकैचोटि गरेर जानु बिचरा मेरो भाइलाई होइन, भिडियो भइरहेछ। So like how many exes do you have? कतिवटा एक्स हुनुहुन्छ त मेरो भाइको? सुन्नु त म पनि यो कुरा, not that honest, like actual रिलेसनसिपमा बसेर।
दुईजना। त्यो अनेस्ट भने मम्मी I'm sorry, तर मैले स्कुलमा पढ्दा चाहिँ बनाएन, स्कुल सकेपछि मात्र हो।
अनि लाइक
धन्यवाद। कस्तो अक्वर्ड लाग्यो।
दुईजना ex, but you are okay, good. So
बसेको अहिलेसम्म दुईजनासँग मात्र हो।
वाज कताको?
त्यो चाहिँ नभन्नु।
So period, what do you think about period? कस्तो लाग्छ?
एउटा के भनौँ अब, मैले एक्सपिरियन्सै गरेको छैन।
एज अ तैँले एज अ म्यान चाहिँ एउटा केटी
मेरो सुन्न, मैले एक्सपिरियन्सै गरेको छैन, तर अब यसो हेरीदेखि सुन्दाखेरि चाहिँ अब पेन हुन्छ अरे यो 1 विकसम्म होइन।
हेरिहेरि हुन्छ।
अब हेरी हेरी हुन्छ, मैले अब सुनेको चाहिँ 1 विकसम्म हो, अब 4-5 दिन पनि हुन्छ भने सुनेको थिएँ। अनि दुख्छ अरे, अब मुड स्विङ्स त्यस्तो यस्तो एभर, अनि त्यस्तो हुन्छ अरे। अनि त्यही चक्लेटहरू किनिदिन्छ, त्यति चाहिँ थाहा छ। अनि तातो पानी खाऊ।
तेरो नलेज भन्नु भनेको what do think अब पिरियड कस्तो लाग्छ त? डिस्कस्टिङ लाग्छ कि होइन ठिकै हो भन्ने लाग्छ कि?
अब के भन्नु, अब मलाई थाहा चाहिँ मैले पहिल्यैदेखि थियो अब what is period भनेर। अनि मैले पहिला प्याड त मैले बच्चादेखि नभनौँ, अब पहिला मै जान्थेँ पसलमा किन्न बिस्कुटहरू, त्यही त।
के
अनि मलाई खासै त्यो पिरियड डिस्कस्टिङ चाहिँ लाग्दैन भनेको क्या, किनभने म गएको हो नि त, त्यो त नेचुरल कुरा अफकोर्स।
त्यो नेचुरल कुरो हो।
ओके, सो यो दुइटा तैँले कसैलाई चिट गरेको छ कि छैन अहिलेसम्म?
मैले छैन, चिट त म गर्दिनँ,
Loyal friend, okay. Do guys care about virginity? Like बुझिस् नि, you are अब मैले भनेको जस्ट अब
यो अति होइन भनेर।
होइन सिम्पल भन्, किनभने you are एउटा एज अ बोय होइन, लाइक फर्स्ट कुरा चाहिँ जे पनि स्पेसल हुन्छ अरे होइन, it's not about आफ्नो सेटिस्फ्याक्सन।
त्यही म त यत्तिकै बोल्नु
अब हेरी हेरी
सो you होइन, हेरी हेरीको कुरा नगर, you care about गर्ल्सको कुनै त्यो तेरो हुनेवाला पार्टको भर्जिनिटी अर not? के को हेरी हेरी न फेरि हेरी बस्नुहोस् कि क्या हो? हेरी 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 भयो के हेरी हेरी।
अब यस्तो हुन्छ, एभ्रिबडी have past होइन, एउटा सर्टेन सबैको पास्टबाट आएको हुन्छ। अब नो बडी नोज के त त्यो केटीले फुल्ली ट्रस्ट गरेर उसलाई जी बढी दियो कि नो बडी नोज होइन। अब उसले दियो भनेमा उसले गल्ती गरे होइन, मलाई त्यो लाग्दैन क्या।
गल्ती गरेँ
अब मलाई के लाग्छ भने अब यो चाहिँ मेरो फ्युचर नै हो है भनेर नि अब प्रायःहरूले मैले दिएको दिन्छ जस्तो लाग्छ। अनि अब खै अब भर्जिनै खोज्नु त खोज्छ, मलाई I know.
चलो ओके,
अब प्रायःहरूले भन्दाखेरि चाहिँ अब सोध्छ ए
प्रायःको होइन, तेरो सोध्दैछु साला। Yes or no?
अब एभ्रिबडी, मैले अघि भने एभ्रिबडी have past होइन, त्यसैले अब नो नै भन्छु। अब के थाहा जे पनि हुनसक्छ होइन,
So okay, so nice.
सबैजनाको पास्ट हुन्छ। अब मलाई कति माया गर्छ, अब मसँग कति बस्छ त्यसमा भर हुन्छ। बस्छ मतलब त्यस्तो अब हुन त मेरो खासै रिलेसन ठिक थिएन।
Have you ever send कसैलाई न्युड फोटोज कसैलाई तेरो?
मेरो चाहिँ किन सेन्ड गर्नु म चाहिँ, वा what are you even say?
होइन, कोही बेला I don't know पठाएको छ कि छैन भनेर सोधि त रहेको छु नि, त्यही तेरो पिपीको तुन्तुको फोटो पठाएको छ कि छैन?
छैन, छैन, छैन।
कसम
अब मेरो पहिला सिक्स प्याकको उयो चाहिँ आएको थियो एकचोटि, लाइक यस्तो साइडबाट र यस्तोमा सेप चाहिँ आएको थियो, त्यो भएर
त्यो त मलाई नै पठाएको, तर सिक्स प्याक थिएन। यु तपाईँ ड्राममा थियो त्यो डेली
त्यो ल ल सेप चाहिँ आएको थियो पहिला।
छैन, सेप पो आउनु रे।
त्यो बिना हाने होला यार।
तैँले चाहिँ कसैको नुड पाएको चाहिँ छ कि छैन, न्युड फोटोज होइन?
माग्यो,
माग्यो भने दिन्छ भने चाहिँ भने सुन्यो, तर माया छैन, मलाई अप्ठ्यारो लाग्छ।
त्यस्तो माग्नु नै हुँदैन।
सो
कसरी माग्नु तिम्रो?
जस्तै कि you are with a girl, मैले बस रियाक्सन सोध्दैछु, एउटा केटीसँग त रिलेसनमा छस्, she said कि त ऊ चाहिँ प्रेग्नेन्ट भयो भने कस्तो हुन्छ तेरो रियाक्सन?
अब फनी वेमा भन्दाखेरि चाहिँ
Beep beep beep, I can't.
यो चाहिँ नहाल्दा नि हुन्छ त।
भन्छ भन्छ
अब मेरो ओपिनियनमा अब नो भने अब त अहिले अब हेरी चाहिँ अब अहिलेको एजमा चाहिँ अहिले न म अब मेरो अब खुट्टामा अलिक स्टेबल पनि भएको छु होइन, अन्त मैले अब जबमा भयो स्टुडेन्ट नै हो। अनि अब त्यस्तो गरेको थाहा पायो भने त मलाई अब बाउ आमाले मार्नुहुन्छ अफकोर्स होइन, त्यो चाहिँ हो। अनि त्यसले म चाहिँ अब के भन्नु, जेन्युनली अब खै जे नै हुनसक्छ। अब उहाँहरूको सपोर्ट पायो भने चाहिँ म ओके एक्सेप्ट गर्न सक्छु कि सक्छु, उहाँहरूको हेल्प छ भने, उहाँहरूको सपोर्ट छ भने चाहिँ, नभए चाहिँ I don't know त्यसपछि के हुन्छ भन्ने चाहिँ थाहा छैन मलाई नि।
अब एउटा कुरा भन्छु है,
त्यति चाहिँ अब मम्मी बाबाहरूले थाहा पाउनु भए चाहिँ अब कस्तो अलिक हुन्छ। अनि तर अब अरूलाई एबोर्सनहरू त्यस्तो केही मैले त्यस्तो केहीहरू सोच्दिनँ।
गर्छु कि
अब सी is ready होइन, मसँग बस्छ ओके।
ए, ओके।
सब बाउ भन्न तयार।
अब के छ र, अब गल्ती गऱ्यो बाउ बनिदिउँला नि त, मिस्टेकली भए पनि।
So, would you date someone who has like a kid भनौँ न, जसको चाहिँ अलरेडी बच्चा छ? यदि त्यो मान्छेलाई बच्चा भइसकेको आमालाई चाहिँ वुड you date कि नै?
बुढा छ कि छैन त्यो हुन्छ।
Single mother.
Single if you really care होइन, अब केयर भन्दा नि अब the mature woman मलाई पनि मनपर्छ होइन। अब प्रायःहरू मैले देखेको म्याच्योर अलिक भएको अलिक बुझ्नेहरू हुन्छ नि त।
होइन।
अनि यसो हेर्दाखेरि चाहिँ अब बच्चा कति वर्ष भयो त्यो नि हेरी हेरी हुन्छ। अब त्यो अफेयर हुन के अब म चाहिँ भएसम्म चाहिँ गर्दिनँ होला, तर अब हेरी हेरी हुन्छ। मेरो लो ए
तिमी अनि के गर्छौ, बे गर्छौ कि गर्दैन हो चाहिँ म्या मतलब
I don't know, मैले त्यो अहिलेसम्म त्यो कहिले मैले माइन्डमा नै हाँसेन त्यस्तो चाहिँ। खै अब मैले चाहिँ भन्न सकिनँ, आम सरी होइन, अब त्यही हो।
सो यदि एउटा सेलिब्रेटीसँग चाहिँ तैँले नाइट स्पेन्ड गर्न पायो भने को हुन्छ त्यो सेलिब्रेटी?
फरेन भन्दा हुन्छ।
जो भए पनि, जस्तै कि you're
के भन्नु, उसँग चाहिँ बस्नु हुन्छ,
अब नाइट स्पेन्ड भनेपछि जे पनि हुनसक्छ, I don't know.
जे पनि हुनसक्छ। त्यो धेरैजना खै म त्यो स्पेसिफिक चाहिँ भन्न सक्दिनँ।
एउटा नाम हुँदैन,
एउटा नाम भन्न सेलिब्रेटीको,
भन न।
ए त्यही त, अब को भन्नु,
एउटा भन्, नाइट स्पेन्ड गर्ने कुरा।
अब
म काई सेनेट चाहिँ होइन, तर म आइस स्पाइस भन्छु यार।
के अरे?
आइस स्पाइस, आइस स्पाइस केटी हो? ओ आइस स्पाइस, त्यो यस्तो यस्तो टर्काने गर्ने
यस यस,
को
आइस स्पाइस। ओके,
होइन होइन होइन, त्यो मलाई त फिलिपिन्सको एउटा इन्डोनेसियन, फिलिपिन्स नै भनौँ, काहीँ इन्डोनेसियन होइन, फिलिपिन्सको एउटा मोडल छ, नाम चाहिँ मलाई थाहा भएन, लाइक इन्स्टाग्राममा मैले फलो गर्छु।
मेथाई
बेथाइ ब्र, म गु खाँदिनँ।
So let's go with what's your turn on? Like एउटा केटीमा के हेरेर चाहिँ आमा टर्न अन हुन्छ?
लामो कपाल, साडी लगाएको, कुर्ता लगाएको, त्यसै अब लाइक गुरुङ ड्रेसहरू लगाएको, अलिक ट्रेडिसनल ड्रेसहरूमा अब पहिला लामो कपाल चाहिँ धेरै मनपर्छ थियो।
So out of danger. I know you're clean, but what's यदि फ्युचरमा चाहिँ के हुन्छ त तिम्रो फेभरेट सेक्स पोजिसन?
तर जेनरली भन्दाखेरि चाहिँ मलाई
के को जेन्युनली यस्तो कुरामा त
त्यो त मलाई सेक्सिस्ट मलाई पोजिसन लाग्ने भनेको चाहिँ अलिक कस्तो अक्वर्ड लाग्यो अरे त्यो यस्तोमा खुट्टा राखेर क्या त्यो त्यो बुझ्नुभयो नि गाइजहरूले, यहाँ त्यही गर्छु म चाहिँ।
भयो, बुझिसक्यो।
छि, म कस्तो, मैले कस्तो फ्रिली भने है,
उल्टी आयो,
खुट्टामा त
उल्टी त उल्टी आयो, प्लास्टिक।
त्यसो गरेर मिल्दैन है होस्टले, किनभने तिमीले क्वेसनै त्यस्तो विचार उठायो नि त दिएको नि।
मैले चाहिँ अब जेन्युन एन्सर दिएको हो, अब मलाई जे फिल लाग्छ त्यही भन्छ, तर अलिक अति 18+ भएन र भयो क्या, मलाई चाहिँ अक्वर्ड लाग्यो।
What's your What's your sex fantasy?
भन्यो त।
नै
ए फ्यान्टासी
के भन्नु
के भनौँ, तेरो के हो त्यो भन्न, के के भन्छ हामीलाई।
बढी मलाई हट फिलिप्स होइन, अनि त्यो बेला चाहिँ टक्क सावर गर्ने बेला लाइक इन्टिमेट चाहिँ नभए पनि इन्टिमेट चाहिँ मलाई बेडमा मनपर्छ, तर लाइक त्यो बेला चाहिँ त्यो नुहाउँदा ओभाउँदा चाहिँ लाइक त्यो हुन्छ नि फ्यान्टेसी एकदम, त्यो चाहिँ मलाई नेक्स्ट लेभल लाग्छ कि टक्क सावर लिँदा लिँदा क्या दुईजना हट हुन्छ होइन अफकोर्स, अनि त्यो टक्क चिसो पानीको
कुराले त यो भरिदिन्छ होइन है, कुराले त एउटै आमामा है।
मलाई चाहिँ त्यो मैले डिजायर गर्छु भनेको क्या।
I really don't think कसम Okay, so
अति भने मैले त कस्तो मजाले त्यो यत्तिकै फ्लोमा दिइरहेको छ है, है त्यो अक्वर्ड नै छैन लागेको छैन मलाई।
which part of your body would you wish to change? कुन तिम्रो शरीरको पार्ट चाहिँ तिमी चेन्ज गर्न चाहन्छौ?
भुकु।
के भनौँ, मेरो त खै मलाई सबै राम्रै लाग्छ।
हो,
म त खासै इन्सेक्योर त खासै केहीमा लिएर त छैन, त्यस्तो इन्सेक्योर हुँदैन।
you said कि तिम्रो चाहिँ ओके छोड्दैन भइसक्यो त 9। सो you said तेरो दुईजना एक्सहरू छ, स्टक गरेको छस् कि छैन सोसियल मिडियामा ब्रेकअप भइसकेपछि चाहिँ?
दुईजना एक्सको कुरा।
दुईजना।
लाइक स्टप गरेको छस् कि छैनस्?
एकजनाले चाहिँ गरेछ, अगाडिको त गरेन।
एकजना मात्रै गरेको छस्?
सेकेन्डकोलाई चाहिँ गरे।
नाटक न, दुइटैलाई गरेको छस् होला हौ।
होइन, मैले चाहिँ गरेँ, मैले दुईजना गरेँ, स्टक त भइहाल्छ नि, तर अहिले चाहिँ गर्दिनँ।
अब तँलाई एउटा केटी हेरेर जे कुराले टर्न अफ टर्न अन हुन्छ त्यो भने, what's the turn off, turn off त्यो हेरेर चाहिँ नो, यो केटी हुँदैन।
खै थाहै हुँदैन। अब भर्खर भर्खर भेटाएछ, अब भर्खर भर्खर इन्ट्रेस्ट लाग्यो भन्दा त मैले खासै त्यस्तो रेड फ्ल्यागहरू त खासै त्यो नोटिस गर्दिनँ, वास्ता पनि गर्दिनँ।
उसको जिन्दगी।
ह्याट्ट
मलाई अब त्यस्तै भन्नु।
इन्टिमेट हुने बेला चाहिँ के कुराले टर्न अफ हुन्छ भन्दैछु।
ए, त्यो भन्न इन्टिमेट यसले भनेन नि त नि, होइन?
Not रिलेसनमा। इन्टिमेट त भनेको मैले।
म त अब के
वाट्स your turn off भनेपछि अघिदेखि त्यस्तै कुरा भएर त तँलाई बेहोराको कुरा सोधिबस्छु त म छिटो।
अब गरेकै छैन, कसरी भन्नु त अनि? यो कस्तो कस्तो कमन सेन्स छैन।
भन्दिनँ।
त्यही त, अब मैले गरेको छैन, मलाई थाहै छैन।
ओके, त्यो पनि हो नेक्स्ट।
यो होला भन्ने त्यो वाला चाहिँ I don't know, मैले experience गरेको छैन।
Why did you like किन चाहिँ तिम्रो एक्ससँग चाहिँ ब्रेकअप भएको त?
मिसअन्डरस्ट्यान्डिङ,
के कुराले?
third person I guess, second I guess है।
र Trust issues.
Trust issues, अब त्यो कुराहरू अलिक नमिल्ने, अब मिसअन्डरस्ट्यान्डिङ भइहाल्यो एउटा कुरा, पहिलो कुरो। अब कोही कोही बेला ड्राई मेसेज, त्यो ड्राई मेसेज नभनौँ, अब मैले चाहिँ अब एकदम रिलेसनमा चाहिँ मैले अटेन्सन धेरै माग्छु। मैले चाहिँ अनेस्टली मलाई अटेन्सन धेरै चाहिन्छ। अब अफेक्सन, अटेन्सन चाहिँ अब चाहिन्छ। अनि त्यही अब अलिक अटेन्सन पाउँदा चाहिँ नमिठो लाग्छ। त्यो अब त्यो एउटा डनवाला डन भएपछि चाहिँ कस्तो अब होइन, कस्तो अब त्यो अल्छी अल्छी नभनौँ, म सक्दिनँ म। अब त्यो सर्टेन कुराहरूबाट हाम्रो पनि हामीलाई अब नराम्रो लागिरहेको हुन्छ नि त। अनि त्यही कुरामा अब त्यही कुरा लिएर चाहिँ अब होइन होइन।
होइन भयो भने क्या लुसक्यो छिटो
त्यो वाला
त्यही भने।
इमोसनल पो हुन थालिसक्यो।
इमोसनल होइन, मैले अब मेरो जेन्युन फिलिङ भने।
यही कुनै के फ्युचरमा गएर कहिले त थ्रिसम गर्छस्?
चान्स पायो भने त गर्छु।
No.
I would experience everything के, होइन? अब के थाहा।
Like what the, even if it's अब यो कसैलाई पार्टनरलाई चिट गरिरहेको भए पनि
त्यो होइन,
सिङ्गल हुँदा हुँदै you're going to do त्यो वान नाइट स्ट्यान्डवाला फ्लिङ जस्तो।
नोबडी नोज नि त के हुन्छ भनेर। तर यसले भन्ने फ्युचरमा होइन, अब फ्युचरमा
फ्युचरमा थ्रिसम गर्ने सोचेको छस् कि छैनस् भनेको तैँले?
सोचेको छु भने नि त उसले पायो भने।
ल फोर्सम।
अफकोर्स I would. होइन, मलाई एक्सपिरियन्स एभ्रिथिङ गर्नु मन छ नि त। अब त्यो मेरो जेन्युन फिलिङ हो, त्यो ट्राई गर्दा के हुन्छ र, होइन?
यस्तो हामीलाई कस्तो यो बिग डिल किन लागिरहेछ भने हामीले अरू केटाहरूले त अब त्यस्तो भनेको सुनेको छैन नि त। अनि एज अ आफ्नो भाइले यस्तो खोलेर भन्दाखेरि चाहिँ आफूलाई त्यस्तो यही कुरा अरू केटाले भन्यो भने चाहिँ
तर it's simple I guess होइन, कति कुराहरू लाइक तर एज इन सोसियल मिडियामा हेरेर चाहिँ अलिकति अक्वर्ड हुन्छ, तर यही हो सिडी चाहिँ
अक्वर्ड लाग्छ, तर मलाई त
तर प्रायः
अक्वर्ड जस्तो
के भन्दाखेरि भने नि, म चाहिँ अब मैले कस्तो फ्रिली भनिरहेको छु कि है, कस्तो त्यो अक्वर्डै नभए जसरी भनिरहेको छु है, तर हाँस उठेर।
तँलाई चाहिँ अब लाइक अब एज इन अब यो छैन, यससँग एक्सपिरियन्सै छैन, तर फ्युचरको मात्रै कुरा गर्नु पऱ्यो।
ए ओके,
सो यदि इन फ्युचरमा चाहिँ if you intimate तसँग त चाहिँ कोहीसँग फिजिकल्ली भइस् भने तँलाई चाहिँ एग्रेसिभ मनपर्छ कि अलिकति जेन्टल टाइपको इन्टिमेसन? जेन्टल कि एग्रेसिभ?
जेन्टल भन्छु फर्स्टमा चाहिँ, अब पछि पछि एग्रेसिभ भयो भने अब त्यही हो, म चाहिँ जेन्टल भन्छु। अब
जेन्टलबाट सुरु, एग्रेसिभमा एन्ड भन्न।
त्यही भनौँ न, अब फर्स्ट टाइममा हुँदाखेरि नयाँ नयाँ बिस्तारै एक्सपिरियन्स हान्नु पऱ्यो नि त सबै कुराहरू।
Like do you think you're a good kisser कि किस पनि गरेको छैन अहिलेसम्म?
Yes, I do.
You're a good kisser जस्तो लाग्छ
खै लाग्दैन मलाई, हाँस उठ्छ किस गर्दाखेरि। अब लाग्दैन मलाई चाहिँ, अब मैले आँखा खोल्छु अनि हाँस उठ्छ कि मलाई चाहिँ।
तँलाई?
तर मैले आँखा बन्द गरेँ भने चाहिँ I do है।
तर अहिलेसम्म कोही केटाप्रति थोरै स्लाइटली थोरै भए नि फिलिङ्स आएको छ यार?
I don't think so. केटीहरू म त होइन, फेरि यतै जो देख्यो त्यही राम्रो लाग्छ।
ओके।
चबी गर्ल्स कि स्लिम गर्ल्स?
मिड।
के हो मिड भने?
दुइटै भएको। स्लिम त कस्तो भने स्किनी मलाई मन, स्किन त्यस्तो स्किनी होइन, ठिक्कको। अब ठिक्कको त के भन्नु, अब हुँदैन नि त, हुन्छ भन्ने हुँदैन। जे पनि मिलोस्, ठिक्कको राम्रै होस्, मतलब राम्रो कस्तो भन्नु क्या।
बोथ।
अब स्किनी पनि नहोस्, धेरै चबी, धेरै चबी, धेरै चबी नभन मलाई, चबी पनि राम्रो राम्रो लाग्छ मलाई चबी, बिग थाइजहरू होइन। अनि त्यही अति भयो जस्तो लाग्यो।
होइन, ठिक छ, ठिक छ।
कस्तो मलाई गिल्टी, फेरि भरे गिल्टी फिल भइरहेको छ।
Does boob size matter आते तेरो गर्लफ्रेन्ड हुनुलाई? यस कि नो? के उयो गरेर सोचिरहेको?
Yes, it do matters.
हो?
नो.
के अरे, यस कि नो? नो भन्छ गरेर यस भन्छ।
नो, नो। अब खै, अब खै।
इन्टु गर्नु, पिप पिप गर्नुपर्छ।
ए ए, हाल्ने यो पनि।
अँ, ल भन् छिटो, म्याटर्स कि नै?
It doesn't matters. ए।
योलाई यो म्याटर गर्छ भन्न।
यो क्वेसन चाहिँ छोड्दैन, छोड्दै यो क्वेसन।
के म्याटर गर्छ कि गर्दैन भन् न सिम्पल।
It do matters होइन, सर्टन साइज चाहिँ मलाई मनपर्छ, म चाहिँ अब भन्छु।
सो एउटा चाहिँ लाइक लिटरली डिएममा आएकोले सोध्दैछु, like are you emotionally available रे एउटा बहिनीले चाहिँ।
मतलब कस्तो कसो available?
Are you up for the relation? के रिलेसनको लागि are you like available, ready? त सिङ्गल हो कि होइन, त्यो सब भन्दैन।
I am single अहिले चाहिँ। अनि अहिले सिङ्गल छु, अस्तिसम्म थिएन। अस्ति भन्दाखेरि 1-2 महिना अगाडि थिएन, 1-2 महिना नभने एक महिना अगाडि जस्तो भनौँ।
एक दुई नै भयो।
दुई नै भयो, अब धेरै नै भयो। अब म चाहिँ अब बेसिकली अगाडि छिटो मुभ अन हुन सक्दिनँ है, मैले अनेस्ट भन्ने कि। अनि
म रुन्छु।
रुन्छ हामीसँग।
नभन्न यार गाइजहरू, मेरो बिल्ला हान्छ त्यो चाहिँ
के को बिल्ला नि? Men can cry too, bro.
अँ, त्यो नि हो। होइन, छि र।
तर आदित्य चाहिँ कस्तो छ?
अब फेरि मलाई अब तर अलिक धेरै नै हर्ट भयो भने चाहिँ मलाई त्यो रिलेसनहरूमा बस्नु मन लाग्दैन, त्यही भन्छु म चाहिँ।
भन्नु अलिकति त्यो अलिक माया
हुन त म सिङ्गल चाहिँ सिङ्गल नै हो, अहिले त छु
जस्ट चिट चाहिँ गर्दैन, यति चाहिँ ढुक्क भयो।
म लोयल बस्छु।
लोयल चाहिँ लोयल छ।
अब बस्नु पऱ्यो नि त नि होइन, यसो केटा पछि गएर फ्युचर भन्ने।
एउटा तेरो गर्लफ्रेन्डले तँलाई चिट गर्यो भने के गर्छस् त?
के गर्छु नि अब, केही गर्दिनँ म, ब्रेकअप गर्छु अफकोर्स। त्यसपछि म जिन्दगी अनुहार देखाउँदिनँ।
लाइक हामी
अनुहार देखाउँदिनँ। देखाउनु पनि नपरोस्, हेर्दिनँ पनि म, देखाउनु पनि चाहदिनँ। मलाई चिटर्सहरू, I hate cheaters.
त्यही अनि लाइक अब हामी एज अ सिब्लिङ्स हामी कुरा गरिरहेको हुन्छ कि like we wanna build a family होइन, त्यो कुराहरू। तँलाई पनि किड्स मनपर्छ कुनै टाइममा, अब किड्स तैँले पाउँछस् भने, बच्चा पाउँछस् भने।
मनपर्छ यार बच्चा।
So what will
म मान्छु, मैले बच्चाहरूलाई बुली गर्थेँ, गर्छु पनि अलिक कस्तो कस्तो।
होइन होइन।
होइन, त्यो जेन्युन अलिक क्युट वेमा भनौँ न, अलिक फनी वेमा, सानसानो मजाक, हँसी मजाक भनौँ न। त्यो त त्यो अब यस्तो हगिरहेको छ भने बत्ती मारेर ओइ नमस्ते दाइ भन, त्यस्तो वाला बुली भनेको।
त्यस्तो खालको बुली नबुली। मैले भन्न खोजेको पुरै क्वेसन नसोधी, अब एज अ सिब्लिङ्स हामीले जहिले पनि बच्चाको कुरा गरेर हुन्छ हाते। सो what if होइन, तेरो पार्टनरले चाहिँ यदि उसँग चाहिँ बच्चा जन्माउने एबिलिटी छैन भने चाहिँ what will be your reaction क्या? कस्तो रियाक्ट गर्छ त अब तेरो पार्टनरले? ला अब कोही बेला हुन्छ नि त, बडी फिजिकल प्रब्लम हुन्छ, not just imagine भनेको क्या।
अब म चाहिँ के भन्छु भन्दाखेरि अब if she is ready होइन, अब उसले मलाई अब मलाई चाहिँ के लाग्छ भने अब प्रायः को कोही अब त्यो बच्चा नपाउने एबिलिटी नहुनेहरूले चाहिँ अब अर्को बिहे गर्नु यसो भन्छ नि, if she is ready adopt गरे नि हुन्छ। जस माया चाहिँ मलाई धेरै गर्नु मतलब जुन माया चलिरहेछ नि त्यो माया मलाई कमी हुनु भएन।
कमी हुनु भएन।
मतलब डिजायर जति गरेको छु अब मतलब बच्चा नै भनेर मान्नु ल एडप्ट गरौँला, ओके it's okay adopt गरौँला, तर माया चाहिँ हामी उत्तिकै गर्नु पऱ्यो। अनि मैले उत्तिकै मैले पनि पाउनु पऱ्यो नि त मम्मी होइन।
सो अर्को क्वेसन चाहिँ लाइक एज आउट अफ कन्सेन्ट हो यो त, तर पनि
अब त्यो कति सोचिसक्यो त।
किनभने अब एज अब तैँले त लाइक म एउटा एल्डर सिब्लिङ्स भएँ तेरो ठुलो होइन, तँभन्दा ठुलो। अब तँलाई त हामीले लिटरली यसलाई त हुर्काएको होइन। अब I am गे होइन, what do you like, do you feel any awkwardness, embarrass बाहिर जाँदाखेरि ला तेरो दिदी यस्तो भन्ने कुराहरूले कि हिट गरेको, चित्त दुखेको पोइन्टहरू छ कि छैन एउटा लाइफमा?
खै मलाई त बालै लाग्दैन, तर मलाई खासै अब भनेको छैन त्यस्तो त।
छैन?
अनि त्यो थाहै मैले खासै त्यो एक्सपिरियन्स नै गरेको छैन, कसरी भन्नु। तर मैले त्यो कस्तो अब अरूले भन्दा म बालै गर्दिनँ नि होइन।
Okay.
I don't care about them.
Your favorite porn star?
It's our life. It's Meme.
को मेमे भनेको?
एउटा थाई हो। She's Meme and
I love her भन्न आँटेको।
I like her होइन। होइन भन्ने भयो त म मिया खाली पनि मनपर्छ, सबै मनपर्छ मलाई।
तर बेस्ट चाहिँ मेमी।
यस।
अनि केटामा?
केटामा त अब झनी सिन झनी बाबा।
आते लाइक तैँले चाहिँ तेरो बेस्ट फ्रेन्डलाई ट्रुली लभ गरेको छ, ए मा ट्रुली लभ पऱ्यो, तेरो एउटा केटा बेस्ट फ्रेन्ड छ, केटा बेस्ट फ्रेन्डको गर्लफ्रेन्ड छ, तर त्यो गर्लफ्रेन्डले पनि तँलाई मिक्स सिग्नल दिइरहेको छ, तैँले पनि मन पर्छ भने वुड you like तेरो बेस्ट फ्रेन्डलाई बिट्रे गर्छस्?
न भाइ, न न न, म गएर डाइरेक्ट भनिदिन्छु मेरो बेस्ट फ्रेन्डले बरु, हेर भयो होइन, म भन्दिनँ, अब म आफूले डिस्टेन्स गर्छु तिनीहरूबाट भन्छु भने चाहिँ।
गर्दैनस्? Like do you think boys are loyal?
Sometimes yes, sometimes no.
कस्तो समटाइम्स यस समटाइम्स नो हो?
अब मेरो म चाहिँ लोयल छु कि छुइनँ भनेर सोध्न, बोइज नभन्।
त लोयल छस् कि छैनस्?
म चाहिँ खै अब म लोयल नै हो, म अब रिलेसनमा म लोयलै बस्छु। क्वेसन के अरे?
कस्तो होला अहिले भन्छिर?
त्यो त के क्वेसन बिर्सेँ कि।
लोयल छस् कि छैनस् भनेको?
लोयल छ।
को म?
अँ,
म छु त, म छु त गाइस।
सेक्स
नो।
तँसँग सेक्स टोय छ?
पैसै छैन यार। कस्तो सुन्ने त्यो छैन भन्छ, पैसै छैन मलाई। मार्टिन किन्न सका, ए मार्टिनले मलाई त्यो उयो किन्न मन छ के अरे, सिट, कुन सुज थियो यार, मैले बिर्सेँ नाम। ओ seat,
Have you ever measured your PP? PP तेरो तुनतुनको साइज नापेको छ अरे?
के टेप लिएर?
I don't know, जे पनि हुनसक्छ।
अह, नापेको छैन।
आया। सो धेरै भन्यो है।
अँ।
अब यो त सोधौँ कि नसोधौँ यार?
भन्न सबै सोधिसक्यो, अब के चाहिँ सोध्नु बाँकी छ र?
सोधेँ है।
भन्न।
भन, सेक्स अन पिरियड कि नै?
नभन्नु। अब मैले
उसलाई त थाहै छैन नि हौ बेबी।
सुन्नु न।
होइन।
अब मैले सुन्ने चाहिँ मैले के सुने भन्दाखेरि पिरियडको बेला सेफ सेक्स हुन्छ अरे होइन, अफकोर्स सेफ सेक्स हुन्छ। अनि त्यसपछि केटीहरू नै त्यति बेला हर्नी हुन्छ अरे। मैले if she is ready, okay, I'm okay with it.
Wet dreams देखेको छ कि छैन अहिलेसम्म? कसम देखेको छैन? Don't lie यार, त्यो त अति हावा भयो। वेट ड्रिम्स त कस्तो,
अब मैले देखेको छु त्यो।
अनि के देखेको छैन भन्छ
ए अँ, देखेको छु, देख्नु त।
कोसँग? आजको क्वेसन सिरिज चाहिँ झन् झन्डै यति नै छ होइन। सो आजको लागि चाहिँ यति नै। अलमोस्ट आदित्यको जिन्दगीको दुःखद कुराहरू हामीले सुनिसकेका छौँ, दर्शकवृन्द महानुभावहरू।
सो माइन्ड नगरिदिनु।
सो ओभरअल मेरो भाइ लोयल छ, मेरो भाइले चिट गर्दैन, मेरो भाइ ह्यान्डसम छ, तर थ्रीसम गर्छ अरे लास्टमा।
अँ, गर्दिनँ। गर्लफ्रेन्ड छ भने चाहिँ म गर्दिनँ।
सो त्यही हो आजको लागि यति भन्दै we are going to end.
त गाइजहरू, मैले मेरो जेन्युन फिलिङ्सहरू भने उहाँले जे भन्नुभयो मैले सिधा सिधा एन्सर दिएको छु, मैले रङ भनेको छैन।
किनभने
अनि Mummy, please, I'm sorry, मलाई के नभनेको।
It is what it is.
It is.
कसैले बदल्न नसक्ने।
Past is past.
अनि यस्तो पनि हो।
तर मम्मी, मैले त्यो उयो पछि बनाउने फेरि क्लास 10 सकेपछि। मैले स्कुलमा चाहिँ
क्लास 10 सकेर नि त कति नै ठुलो भएको छ भन्नु मम्मी।
हो, त्यो नि हो।
त्यो पनि हो।
ल, ल, खाऊ।
नाइस।
खाएर सिद्धाउ न अनि भन।
कस्तो लागिरहेको छ मलाई।
अब अर्को अक्वर्ड सिरिजमा चाहिँ कसलाई ल्याउनु भनेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै हो।
यति नै। So, thank you everyone.
आज चाहिँ अस्ति चाहिँ अलिकति अब कौशल्यादीलाई मैले जेठी सासूलाई पनि डेन्जरै क्वेसन सोधे हो अस्ति पनि, होइन?
हो यार।
डेन्जर क्वेसन सोधे हो, तर दिदीले पनि राम्रो एन्सर दिनुभएको, तर आज त्यसको भन्दा नि एक्सट्रिम थियो, किनभने अलिकति अब जेठी सासूहरूलाई मैले सोध्न नसक्ने क्वेसन त तपाईँलाई सोध्न सक्छु नि त, त्यो हिसाबले चाहिँ। एन्ड I guess यति नै। Thank you guys for watching. अन्त हाम्रो आदित्यको जिन्दगी चाहिँ यसरी खुला किताब जसरी छर्लङ्ग भएको छ।
त्यसैले मलाई खासै रिलेसन बस्नु मन लाग्दैन गाइस, किनकि म हर्ट हुन्छु। यस।
Yes.
त्यसैले I'm really not interested.
Again, फेरि पनि वान्स अगेन, तपाईँहरूलाई हात जोडेर भन्न चाहन्छु, इट्स एउटा अक्वर्ड क्वेसन सिरिज, जहाँ चाहिँ एउटा एकदमै अनकम्फर्टेबल, जहाँ चाहिँ डेली बेसिसमा एउटा भाइलाई, एउटा केटा मान्छेलाई नसोध्ने क्वेसनहरू चाहिँ सोधिएको छ, होइन? त्यो चाहिँ माइन्ड नगरिदिनु होला भनेर अलरेडी नै अगाडिबाट भन्न चाहन्छु, किनभने यो क्वेसनै यस्तो गर्नुपर्ने हो, होइन? अब तिमीलाई फ्यान्टा मनपर्छ कि स्प्राइट मनपर्छ भन्ने खालको क्वेसन नभएका कारण आजको लागि
यति नै। Thank you.
Thank you guys for watching. Bye bye.
तर हामीले धेरै इङ्ग्लिस छाडे।
आज है।